के को ढोक हौ? घाँस काट्नु गइन होला भनेको त ब्याग बोकेर चिटिक्क परेर ढोक गरे भन्छन् त। के हो पार?
म माइती जानु लागेको कि आमा?
माइत? अनि कति जानुपर्छ हौ तिमीलाई माइत पनि?
कस्तो कति जानुपर्छ र? अब तिज पनि आउन लाग्यो, अनि बुवाले फोन गर्नुभएको थियो।
तिम्रो बुवाले फोन गर्दा मैले सुन्दिनँ, जहिले तिमीलाई मात्रै तिज लाग्छ।
अब तिज त आइसक्यो त, हजुरलाई थाहै छ त।
आयो तिज, अझै एक महिना बाँकी छ, त्यही पनि तिम्रो पालो होइन यसपालि, बुझ्यौ? यसपालि म जाने हो। पोहोर पनि तिमीले मम्मी तपाईँ भोलि अर्को साल जानु, अर्को वर्ष अगाडिको वर्ष पनि तिमीले अर्को साल जानु, कि तिमीलाई मात्रै आउँछ चाडबाड?
अब हजुर त बुढी भइसक्नु भयो त, घर सम्हालेर बस्नु न, म माइत त जानु पर्यो के अरे।
यो तेरो घर मैले सम्हालिदिनु पर्ने? बुढीहरूको चाहिँ माइत हुँदैन, बुढी भयो भने यही घरमा मर्नु पर्ने?
मैले त्यस्तो पनि भन्न खोजेको होइन नि त, अहिलेको साल म जान्छु, अर्को साल तपाईँ जानु होला।
तेरो यस्तो भने त धेरै भइसक्यो, 4 वर्ष गइसक्यो, जहिले पनि एक महिना अगाडि निक्लेको छ माइत। हामी चाहिँ के माइती नभएको हो र?
माइती त छ नि हजुरको पनि, मेरो पनि छ। मेरो त झन् मै एउटा छोरी हो, तिनवटा दाईहरू छन्। अनि
एउटा होस् कि 5वटा होस्, बाबाआमाको लागि उत्तिकै हुन्छ रहेछ। चुप्प लागेर घरको काम गर, होइन भने अहिले मैले यसैले हान्छु नि फेरि। जहिले तहिले माइत जान्छु भने चाहिँ हिँडेछ एक महिना अगाडि
कस्तो बुहारीमाथि अत्याचार त नगर्नु न आमा, माइत जान खोज्दा पनि के हो र, माइती जान नदिने।
बढी हुन्छस्, धेर मुख नलागै खुरुक्क घाँस काट्नु जा। एक महिना अगाडिदेखि माइत जाने भनेर ब्याग बोकेर भारी उहाँ घाँस पो काट्न हिँड्ने होला भनेको त ब्याग बोकेर चिटिक्क ल हेर त।
अनि म जहिले पनि घरै बस्ने, घाँसै काट्ने, गोबरै फाल्ने गरे खुसी हुनुहुन्छ, माइत जाँदै नजानु म।
म त गइरहेको छु होला नि, जहिले तहिले गइरहेको छु होला। कति वर्ष भयो मैले तिज नमनाएको, थाहा छ त तिमीलाई?
अब मेरो माइतीमा छोरी भन्ने कोही पनि छैन म बाहेक, अनि म नै नगएपछि आमा बुवा बिचरा एक्लै हुँदैनन्।
हुँदैनन् हुँदैनन्, जहिले तहिले तिमीलाई मात्रै तिज लाग्दैन। गए पनि ठिक्क चाडबाडको बेला जाने हो, जान पाउँदिनौ, बुझ्यौ नि?
म त जाने आमा, जे गर्नु गर्नु नै।
भन्दैछु खुरुक्क न तिमीलाई यसैले हानौँ कि खुरुक्क न घरको काम गर्छौ? घर सम्हाल्ने कि जहिले माइत भन्दै कुद्ने?
अरूले देख्यो भने के भन्छन् के, बुहारीलाई कराइछ भन्दैनन्, कस्तो हुनुहुन्छ कि तपाईँ?
जेसुकै भनुन् जेसुकै भनुन्, तिमीलाई मात्र तिज लाग्ने, तिमीलाई मात्र तिहार लाग्ने, दसैँ लाग्ने, जहिले पनि अघि अघि। म माइत नगएको कति वर्ष भयो तिमीलाई थाहा छ त?
म पनि कहाँ गर्छु त अनि, बल्ल तिजमा त जान लाग्छु।
बल्ल तिजमा सालै पछि उसलाई तिजमा, दसैँमा, तिहारमा, सङ्क्रान्ति भन्यो के भन्यो उसलाई जहिले पठाउनु पर्ने।
म त जाने आमा, तपाईँ जेसुकै गर्नु है।
भन्दैछु मैले, भन्दैछु भनेको माने, भनेको मान, अत्याचारको कुरो होइन।
खालि बुहारीलाई अत्याचार गर्ने, बुहारीलाई काम अराउने, माइतै नजानु म।
माइत नजानु होइन, जानु, घरको काम सकेर ठिक्क चाडबाड आउने बेलामा पो जानु त। एक महिना अगाडि के तिमीलाई खानु दिएको थिएन, लाउनु दिएको थिएन?
बुवा आमालाई भेट्छु, अलि दिन बस्छु, आउँछु नि त आमा, त्यसो नभन्नु न।
यसपालि तिमी घर रुङ्ने, म जाने हो माइत, बुझाउ नि?
म त जाने हो, बुवाले फोन पनि गरिराख्नु भयो, अघि पनि हिँडिस् भन्दै हुनुहुन्थ्यो, म त जाने हो।
परेको छैन जानलाई। म त यसपालि जसरी हुन्छ माइत जाने हो। यत्रो वर्ष भइसक्यो, एक वर्ष पनि मैले तिज मनाएको छैन, थाहा छ नि तिमीलाई कति वर्ष भयो? पहिले पनि तिमी अर्को साल भन्छौ, अर्को साल भन्छौ, जहिले तिमीलाई बिदा गर्दा गर्दै म बुढी यही घरमा मर्न लागिसकेँ। कि मेरो मात्रै घर हो यो?
बुढी हुनु भएको छैन, भर्खर के हुनुहुन्छ, बस्नु न यो साल आमा।
भन्दैछु है मैले तिमीलाई, मैले भन्दैछु नि फेरि म अर्को साल तिम्रो अर्को साल खुरुक्क जाऊ घरभित्र, खुरुक्क घाँस काट्न जाऊ।
ए तपाईँ यो साल बस्नु, म त यो साल जान्छु, अर्को साल कस्तो हुनुहुन्छ?
कसले गर्छ काम? जहिले तहिले
मैले बिहानै घाँस काटिसकेको छु माइती जाने भनेर।
एक दिन काटेर हुन्छ? एक छाक खाएर हुन्छ?
मेरो बुढी भएकी आमा हुनुहुन्छ, बाटो हेरेर बस्नु भएको छ कि आमा, म जान्छु न।
तिम्रो मात्रै बुढी भएकी आमा छन्, हाम्रो आमा छैनन् बुढी भएकी। हाम्रो आमा त 16 वर्ष छिन् नि त। जहिले तहिले माइत गएको छ, माइत गएको छ, कहिले काहीँ त सासु आमालाई पनि यसो बिदा दिए त हुन्छ नि। जति माया गरे पनि नहुने अर्काको छोरीलाई। जहिले सासूले गोबर धन्दा गाई सबै आफूले गर्नुपर्ने, घर सबै कति दलेका हो सासूलाई। छ्या,
मैले पनि त काम गरेको छु के अरे आमा, घरको त्यत्रो काम गर्दा पनि हजुरले देख्नुहुन्न है।
अघि पछि गरेर के गर्नु त? अब चाडबाड आउन एक महिना बाँकी छ, तिमी अहिले माइत जान्छु भन्छौ, यसपालि त म पनि जान्छु नि त। कति भयो त मैले नगएको भन त?
मलाई जान मन लागे। मेरो आमाभन्दा हजुरको आमा त अलि भर्खरकै हुनुहुन्छ के,
भर्खरको हुनुहुन्छ नि, 16 वर्षको हुनुहुन्छ मेरो आमा। तिम्रो आमा मात्रै बुढी आँखै देख्दिनन्, उहाँ लौरो टेकेर हिँड्छिन्, भात निल्न सक्दिनन् तिमी बिना। रिस उठ्ने,
सक्नुहुन्न नि, त्यही भएर त जान लाग्यो।
जहिले तहिले माइत कुदेछ। सग्राती आयो उसैलाई पठाउन ठिक्क छ है। अस्ति साउने सग्रातीमा पनि उसैलाई म हात लाउनु नपरोस् है, भाषणको कुरै होइन।
ए आमा, म त हजुरको कुरा सुन्दिनँ, म चाहिँ गएँ है। कति भाषण मात्र दिनुहुन्छ त्यतिखेर नि, यसो बुहारी माइत जान लाग्यो भने किच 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 किच, म तिजमा त जान ला हो।
कहिलेकाहीँ त तिमीले पनि लु आमा यसपालि त तपाईँ पनि जानु है मावल, कति भयो मावलको आमा बुढी हुनुहुन्छ, हजुरबा बुढो हुनुहुन्छ, मामाहरूले आश गरिरह होलान्, चेलीबेटी माइजूहरूले आउँछन् कि भन्दैन्।
अर्को साल जानु नि त हजुर, अर्को साल।
अर्को साल कति
अनि नानी पनि त एक्लै हुनुहुन्छ, तपाईँ त घर बस्नु परिहाल्यो नि।
ए म चाहिँ बस्नु पर्ने, तिमी चाहिँ लखर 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 3 महिना अगाडिदेखि डुल्नु पर्ने। यो घर तिम्रो हो कि मेरो हो अब ल भन त?
त्यसो नभन्नु न आमा, एकचोटि अहिलेलाई जान दिनु, अर्को साल जाँदै जान्न के।
यस्तो कुरै नगर है मलाई, यस्तो कुरै नगर तिमी जानै पाउँदैनौ यसपालि, बुझ्यौ नि? म त सक्दिनँ केही पनि, म भन्दैछु मैले अहिले फेरि चप्पल खोलेर हान्नु नपरोस् नि, भन्दैछु।
जेसुकै गर्नु है, म चाहिँ हिँडेको आमा, तपाईँ कराउनु जेसुकै गर्नु, चप्पल नदेखाउनु, त्यहाँ बुहारीलाई चप्पल देखाउँछु नि भने भोलि पर्सि बुढेसकालमा त मैले हेर्नु पर्ला के रे, त्यो र माइत जान नदिनु।
जति माया ए धम्की नदेऊ अहिले न,
तपाईँ बुढी हुँदाखेरि स्याहार्ने त मै हो कि आमा, म चाहन्छु नि माइत।
चुप्प लागेर यहाँ बस, यहाँ यहाँ बस, यहाँ यहाँ।
त्यसो नभन्नु, जहिले नि किचकिच गर्नुहुन्छ, माइत जान दिनुहुन्न।
बुढी हुँदा अहिलेदेखि यस्तो गर्छौ तिमीहरूले, बुढी स्कालमा के गर्छौ? हँ, के गर् हेरिहाल्यौ नि, जतिखेरै माइत कुद्दा ठिक्क हुन्छ, हेर्छौ।
बुढेसकालमा हेर्ने त मै त हो नि, बुढेसकालमा त कहाँ कुद्छु र, सासू बुढी भएपछि त हेरेर बसिहाल्छु नि। मेरो आमा नि बुढी हुनुहुन्छ अहिले, त्यही भएर जान खोजेको नि।
पछिको कुरा नगर, यहाँ अहिलेको कुरा गर। पछि भनेको त के हुन्छ हुन्छ नि, कसले देखेको छ र दिन भनेको।
यसपालि जान्छु कि आमा, जान दिनु न यसपालि।
धेरै कुरा नगर है। अस्ति बुवा पनि रिसाइरहनु भएको थियो, यसपालि तिमी माइत जाऊ, जहिले तहिले बुहारी मात्रै गइरहेछिन्, कहिले तिमी माइत गएको छैन, यत्रो वर्ष भयो तिजमा गएको मैले देखेको छैन भनिरहनु भएको थियो बुवाले पनि।
बुवाले तपाईँलाई माइत पठाउनु खोजेको केही न केही कारण होला के, तपाईँ सोझी केही थाहा छैन।
अँ मलाई केही थाहा छैन, त्यही भएर त हेपेर हिँड्छौ नि तिमी
मैले त हेपे छैन है, त्यो पनि तपाईँलाई सोधेरै जान लाग्छु मैले।
सोधेर।
तपाईँलाई माइत पठाउनु खोज्नु कारण बुझ्नु न, तपाईँ सोझी के थाहा तपाईँलाई।
अँ तिमी छौ नि चण्डाल नि, त्यही भएर 2 महिना अगाडिदेखि माइत कुद्छौ नि जतिखेर।
माइत जान नि चण्डालनी हुनु पर्दैन कि आमा, बुवाको बारेमा तपाईँलाई थाहा छैन।
मलाई सबै थाहा छ, मेरा बुढा तिमी आउनुभन्दा अगाडिदेखि मैले चिनेको कुरा गर्छौ।
के थाहा? ए तपाईँले चिन्नुभयो, तपाईँले भोग्नुभयो त मलाई थाहा, मेरो बुढो पनि तपाईँले पाइदिनु भयो, तर तपाईँलाई केही पनि थाहा छैन।
भो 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 मलाई नफुर्काऊ क्या तिमी, बुझ्यौ नि? यसपालि तिमी जानै पाउँदैन, यो घरधन्दा सबै तिम्रो जिम्मा, म सक्दिनँ अब। म त अब हुन्न सुन्न होइन, पर्दैन जानलाई, तिमीलाई मात्रै माइत जानुपर्ने, हामीलाई चाहिँ जानु पर्दैन।
यस्तो गर्नु त हुन्न कि आमा, बाटो हेरेर बस्नु भएको, म जान्छु के,
जहिले चाडबाडमा उसैलाई पठाए ल न त एउटी भएकी बुहारी से भन्नु, सग्रातीमा उसैलाई, माघे सग्राती उसै, साउने चैते दसैँमा धरी पठाएको छ। अझ एक महिना अगाडि भन्दैछु तिमीलाई, म फेरि जगल्टाउनु नपरोस् नि बुहारी सुहारी नभनी।
म त गएँ, म त जान्छु माइत। मेरो आमाले बाटो कुर्नु भएको,
हाम्रो आमाले पनि हेरिरहेछन् यसपालि, बुझ्यौ नि? तिम्रो आमा मात्रै होइन, हाम्रा पनि आमा बाउ बुढा बुढी छन्, आफै सोच।
यसपालि मलाई पठाउनु, अर्को पालि तपाईँ जानु न त।
परेन तिम्रो यस्तो अर्को पाल त धेरैवटा गइसके, म त मरिगए पठाउँदिनँ तिमीलाई।
जान्छु कि आमा, तपाईँको खुट्टा ढोक्छु बरु, जान्छु भने।
म पर्दैन, खुट्टा त यसै सासूको ढोक्नै पर्छ कि, तर पर्दैन नढोग। तिमी खुरुक्क आफ्नो काम गर, घरको घर सम्हाल।
काम त गरेको गरेछु नि, सबै काम गरेछु, कति काम गर्नु के।
सधैँ तिमी जितेर हिँड्छौ कि यसपालि हाम्रो पनि कुरा मान, बुझ्यौ?
म त जाने हो यसपालि त।
परेको छैन जानलाई, रोउ कि जेसुकै गर, म त पठाउँदिनँ।
जहिले नि माइत जाने बेलामा किचकिच किचकिच गर्नुहुन्छ, जहिले कराउनुहुन्छ, अनि
त्यो आँसु नझार के, तिम्रो आँसु धेरै मैले बुझिसकेँ, आफ्नो आँसु झरेको कसले बुझ्दिने? बिचरा मेरा बाबुआमा कति वर्ष भयो मैले एक दिन तिज मनाउन गएको छैन है। कहिले उसैको ससुरालाई स्याहार भात पकाएर दियो, कहिले त्यो छोरी नखर माउली त्यस्तै छे, एक दिन घर बस्दिनँ पढ्ने भन्यो लखर लखर हिँडेकी छे, कहाँ जान्छ के गर्छ थाहा छैन। एउटी भयो कि बुहारी पनि जतिखेरै माइत कुदेको छ कुदेको छ।
जहिलेको किचकिच जहिलेको किचकिच, खालि किचकिच गर्नुहुन्छ। म त जाने हो मेरो माइती।
म भन्दैछु है तिमीलाई, यहाँ आऊ, यहाँ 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 बस्ने, जहिले तहिले जहिले
आमाले बोलाएको बोलाइ हुनुहुन्छ, मैले मुख पनि हेर्न पाउँदिनँ क्या नानी भन्दै हुनुहुन्थ्यो आमाले।
मम्मी के गरे भाउजूलाई?
जहिले नाटक गर। हेर्न तेरो भाउजू जहिले माइत जान्छु भन्छ, जहिले माइत जान्छु भन्छ, होइन यो घर चाहिँ कसले स्याहार्छ हौ? यसपालि त म नि जाऊँ भनेको, जहिले आगुम जानु भन्छ आगुम जानु भन्छ, यसको आगुम कहिले आउँदैन। मैले यसपालि तिमी नजाऊ म जान्छु भनेको के, मान्दै मान्दिनँ नि। हेर न ब्याग बोकीहरू पो रेडी भएर हिँडेको छिन् हौ, थाहै छैन।
जान दिनु न त भाउजूलाई माइत।
अनि यो घरको काम चाहिँ कसले गर्छ? यसपालि त म नि माइत जाने हो कि, बुढा भएका हजुरबा हजुरआमा हुनुहुन्छ थाहा छ त तिमीलाई? मामा माइजू सबै रिसाइरहेको थिए जहिल्यै, ऊ कता र कता बस्छिन्, उनकै पोइका घर बस्छिन्, कहिले माइत आउँदिनन् भन्दै थिए। म पनि जानु पर्यो भनेर उनलाई यसपालि नजाऊ न त भनेको, ऊ हेर न उहाँ रोकी
जानु दिनु, माइत जानु दिनु भाउजूलाई। तपाईँ पनि जानु बरु मामा घर, घरको काम सबै मै गरौँला।
सबै स्याहार्छौ नि गाई बस्तु बाख्राहरू यो घर सबै।
स्याहार्छु स्याहार्छु, भाउजूलाई जानु दिनु।
सुन्यौ होला नि नन्दको कुरा, त्यही नन्दलाई देखिसक्दिनन्।
जानु भाउजू जानु।
गएँ आमा, नानी धन्यवाद हजुरलाई।
जति गरे पनि नहुने, जति माया गरे पनि नहुने, उसकै माथि माइती जानुपर्ने उसलाई।
भयो त मम्मी, कति गनगन गर्नुभयो भने।
तिमी पनि धेर धुर नपस है जहिले तहिले, एक दिन घरबाट छोडेर आफू चाहिँ काहीँ निस्किन पाउनु छैन, जहिले यिनीहरूकै घरमा थुप्रिनु पर्ने। पोहोरको साल पनि आगुम जानु मम्मी भन्यो, अघिल्लो साल पनि त्यस 5 वर्ष भयो यसले अर्को साल जानु भन्यो कि।
तपाईँलाई नि मामा घर जानु भनिरहेको छु त। म गर्छु घरको काम सबै, घर कुरेर बस्छु।
खै मुखैले मात्रै हो कि साँच्चीकै हो नि?
साँच्चीकै भने हो। भाउजूको नि बिचरा मैले फोनमा बोलेको सुनेको थिएँ, आमा पनि बिरामी हुनुहुन्छ अरे भाउजूको। अरू हो मैले सुनेको भाउजू कस्तो रोइरहेको थिए, त्यही भएर मलाई त साह्रै माया लाग्यो।
साँच्चीकै हो र?
कति भइसक्यो हेर्नु त भाउजू माइत नगएको पनि।
यसको पनि नाटक धेर छ कि, त्यही भएर म पत्याउँदिनँ। अस्ति पनि बाउ साह्रै छन् भनी, अनि म पनि गएको थिएँ नि त त्यसको पछि पछि, त्यसलाई थाहा थिएन के लास्टमा के को साह्रै हुनु, म खसीको मासु लिएर गइरहेको थिएँ यसका बाउ।
ए अस्तिको त थाहा भएन, आज चाहिँ मैले फोनमा बोलेको सुनेको थिएँ आमा साह्रै बिरामी छन् रे, आज भोलि भाखान् रे, अनि बिचरा जान्दिनँ।
बा त्यस्तै
अब तपाईँ नि मामा घर जानु,
लु यो घर त्यसो
अलि दिन बसेर आउनु आनन्दले, म घर हेर्छु, सबै घरको कामधन्दा गर्छु म।
यसपालि त म टन्नै बस्ने हो। हेर छोरी, कति वर्ष भयो माइत नगएको थाहा छँदैछ तिमीलाई, म मावलो नगएको, बरु तिमीहरू अस्ति गएर आयो होला। अब जेसुकै गरौँ ती बुहारी, जे छ जसो छ जानेकै होला नि, घर बिग्रिन्छ भनेर। अब म पनि त्यसो भए यसपालि दरै बसेर आउँछु, एक महिना जति बस्छु, बुझ्यौ।
बस्नु मम्मी, एक महिना चाहिँ होइन, अलि 10-12 दिन बसेर आउनु न त।
हाम्रो पनि त बुढा भएका बाबुआमा छन्, देखिरहेकी छेउ त,
तपाईँ नभएपछि घरै शून्य हुन्छ क्या फेरि मम्मी हामीलाई।
भाउजू आउँछ होला नि त।
खोइ अब भाउजूसँग नि मेरो बोलचाल छैन, तपाईँलाई थाहा नै छ त।
अब
अब आज बिहान फोनमा गुवा गुवा रोएको सुनेको थिएँ, त्यही भएर माया लाग्यो। अरू बेला त मलाई पनि कहाँ देखिसक्छिन् र भाउजूले।
के गर्छस् त्यस्तै चाहिँ, जति माया गरे पनि हुँदैन, किन बुहारीलाई हेला गर्छन् भनेको त बल्ल थाहा पाउँदैछु के। अर्काका छोरी जति राम्रो गरे नि कहिले नहुने रहेछ कि छोरी। हुन त अर्काका बाबुआमा पनि जति राम्रो गरे पनि देख्दैनन् भन्छन् होइन, त्यस्तै होला, हुन त दोहोरै होला, र पनि तेरी भाउजू चाहिँ लास्टै थुतुनु के थुतुनु,
अब के गर्नु त मम्मी, भोलि पर्सि म नि बिहे गरेर गएपछि माइत आउनु दिएनन् भने, तपाईँहरूसँग भेट्न पाइनँ भने मलाई कस्तो हुन्छ हेर्नु त। मैले त त्यही सोचेर पठाइदिनु भने हो, नत्र त मसँग बोलचाल बन्द भएको 2 महिना भइसक्यो भाउजूको।
त्यसको थुतुनु मात्रै अलिक कडा हो के नानी, तर सबै काम धन्दा उसले आफै गर्छ है। घरमा छे भने त मलाई चिया पकाउन पनि दिने, अघि पनि त चिया खानु मम्मी भनेर ल्याएर देखियो नि त। अब यसपालि म पनि माइत जाउँ भनेर उसलाई यो साल नजाउ न भनेको त हो नि मैले पनि।
काम त गर्छन् गर्न त भाउजूले।
गर्छे, सबै गर्छे, साह्रो गाह्रो दुख बिराम सबै हेर्छ कि। उही मलाई चाहिँ किन रिस उठेको भने नि, 5-6 वर्ष भइसक्यो तिज नमनाएको मैले पनि। फेरि यसपालि तिम्रो बाउले पनि जाऊ न त, थुप्रो वर्ष भयो तिमी नगएको भन्नुभएको थियो कि, जान पनि मन लागेको थियो, बुढो भएको बाबुआमा छन्।
त्यही काम धेरै गरेर प्रेसर हाई भएर हो किन बेला बेला रनक रनक रन्किन्छन्, अनि आफूलाई पनि रिस उठ्छ। अनि
त चाहिँ नरिसा हेर, किनभने उसले सबै काम धन्दा भ्याकी चाहिँ उस्तै बुहारी भए नन्दलाई काम लगाउँथे।
अघि त्यही भाउजूलाई चाहिँ नि मिलेदेखि मारुला चाहिँ गर्नुहुन्छ, अहिले फेरि उही भाउजूको पक्ष लिने क्या मम्मी। तपाईँको नि म कुरा बुझ्न सकेको छैन है।
पक्ष विपक्षको कुरा होइन नि त, भन्दैछु त, मलाई अघि पछि त राम्रै गरेकी छे, राम्रै छ त बुहारी। त्यही यो साल चाहिँ म तिजमा जान्छु भन्दा ऊ अघि अघि एक महिना अगाडि गएर पो रिस उठेको त। अब भयो कि त्यही एउटी भाउजू चाहिँ भोलि पर्सि बुढेसकालमा तातो चिसो दिने भनेको त्यसैले हो मलाई। अब दुख बिराम हुँदा ओर्दा हेर्ने भनेको त्यही हो। अब छोरी भनेको अर्का घर जान्छन्, उनीहरूका घरमा नि सासू ससुरा हुन्छन्, अब उनीहरूको पनि स्याहार गर्नै पर्यो। अब तिमीहरू एक दिन आएर मलाई तातो पानी तताएर तेरो बाउलाई यसो मिठो मसिनो बनाएर दिएर हुँदैन क्या रे?
के अर्का घर जाने भने मम्मी, म त बिहे नै गर्ने होइन,
यत्तिकै बसिस्, बुढी गर्ने बसिस्।
यत्तिकै बस्ने हो। मैले धेरैको देखेँ, धेरैलाई सोधेँ पनि, बिहे भएको मान्छे एउटा म खुसी छु है भनेर बसेको कोही पनि छैन। त्यही माथि फिगर बिग्रिन्छ, अर्को टेन्सन हेर्नु मम्मी। को बिहे भएपछि के फिगर बिगार्यो, न कोही खुसी छन्, त्यो के दुःखको भारी बोक्ने भने म त गर्दिनँ बे।
हेर न, उफ, आजकलका केटाकेटीलाई पढायो काम छैन के, ऊ खोलाइमा बगायो भने जस्तो के। फिगर तिम्रो यो जहिले तहिले यत्तिकै रहिरहेको छ,
ए यत्तिकै रहन्छ नि बिहे नगरेपछि त।
रहन्छ यत्तिकै। भोलि पर्सि बुढी भएपछि कसले लान्छ? बुढी कन्या भएपछि हाँ, यो कपाल फुल्छ, दाँत फुक्लिन्छ, कसले हेर्छ त्यो बेलामा?
बुढी भएपछि किन जाने भने
बे भनेको उमेरमै गर्ने हो। ए हामीले 16 वर्षमा बिहे गरेर ऊ तिम्रो बाउ पनि हट्टाकट्टा छन्, यी म पनि छु अहिले बुहारी आफू समानकै छे।
म पनि बिहे नभए हट्टाकट्टा बस्छु त मम्मी, के टेन्सन लिएर भने बिहे नै नगरी हट्टाकट्टा फिगर मेन्टेन गरेर बस्छु।
हेर है छोरी, फिगर मेन्टेन सेन्टेन जान्दिनँ म, चल्दो मिल्दो कुटुम्ब आयो भने बिहे गरेर दिन्छु मैले। धेरैका छोरीहरू बिग्रेको मैले देखेको छु, मेरो छोरीलाई त्यस्तो हुन दिन्न मैले, बुझ्यौ?
म गर्दिनँ मम्मी, यो बेको कुरै छोड्नु हेर्नु मम्मी, बिहे गरिँदैन।
जमानी यो जमानी।
तपाईँ बरु मामा घर जाने तयारी गर्नु, मामा घर जानु तपाईँ।
अब मामा घर त जाने नि, अब यो पानी परिरहेछ, त्यो पनि अब बर्खामा नजा भन्दा मानिन, कहाँ पुगी के गरी, फोन सोन गर्ছি गर्दिनँ, रिसाएर हिँडी।
ए बर्खा भएर के भयो त मम्मी, छाता साता लिएर जानु। अब बसमा जाने हो, अहिले हिँड्न पर्दैन, गाडीमा जाने हो, के भयो त नि।
अनि त्यहाँ पाखो लड्यो भने चाहिँ कहाँ पुग्छु त म? अस्ति देखेनौ त्रिशुलीमा कस्तो बिजोग भयो?
लड्दैन लड्दैन।
एक छाक खानाले जिन्दगी बिग्रियो भने के गर्नु?
केही हुन्न क्या मम्मी, के डराएर भने छाता लिएर जानु, पानी पऱ्यो भने अलिकति हिँड्न पर्ने हो, 2-3 मिनट हिँड्न पर्ने हो, के भयो र?
त्यो त हो कि, तर अलिक पानी रहोस् अनि मात्रै जान्छु म, अहिले तत्काल चाहिँ जाँदिनँ कि म। बरु यसो बारीतिर हेर्नलाई म जान्छु, त्यो खेत पनि के भयो कसो भयो, मरुन्जेली धान रोपी अब यसो एक छाक भए पनि मिठो मसिनो खाऊँ भनेको माइत जान्छु, भन्नै नपाई हिँड्छे, के गर्नु, तेरी भाउजू पनि त्यस्तै छ। लु तैँले त्यहाँ अब भाउजू गइहाल्यो, भित्रको काम सबै गर, म चाहिँ त्यहाँ आली लडो भन्दै थिएँ, गएर त्यो पानी सानी के छ हेरेर आउँछु है। भाउजूले सबै गरिदिन्थे, अब यो आफैलाई गाह्रो।
ल ल मम्मी, अलिअलि बाँकी रहेको काम आज सकाउनु खेततिरको, भोलि त मामुघर जानु तपाईँ।
अब मौसम कस्तो हुन्छ नि, बर्खा छ, मौसम राम्रो भयो भने म बिहानैको गाडीमा जान्छु।
ल।
म गएँ त्यहाँभित्र खानासाना के के गरी कि चाहिँ खाएर गयो कि नखाइ गयो हेर त्यहाँ, बुझ्यौ नि।
ल ल मम्मी ल।
ल त्यो गिलास राख उता,